अरुको दिमागलाई पढ्ने कला सिक्नुहोस्। के तपाईले कहिल्यै यस्तो महसुस गर्नुभएको छ कि यदि तपाईले अरुको दिमाग पढ्न सक्नुहुन्थ्यो भने तपाईको जीवन धेरै सहज र सफल हुनेछ? कल्पना गर्नुहोस्, तपाईको सहकर्मीको वास्तविक भावना, साथीको लुकेको सोच वा परिवारको सदस्यको मनस्थिति बुझ्न सक्नुहुन्छ भने कस्तो अनुभव हुनेछ? विज्ञान र मनोविज्ञानको संसारमा पाइला राख्दा यो केवल एउटा कल्पना मात्र होइन, बरु वास्तविकता पनि हो। हाम्रो दिमागले दिनभरि अनगिन्ती कुराहरू सोचिरहन्छ, तर त्यो सबै कुरा बाहिर देखिँदैन। तर के तपाईलाई थाहा छ, मानिसहरूले सोचिरहेको कुरा, उनीहरूको भावना र मनस्थिति प्राय उनीहरूको व्यवहार, शारीरिक हावभाव, आवाजको स्वर र अनुहारका भावहरूबाट प्रकट हुन्छन्। यी संकेतहरू बुझ्न सक्ने क्षमता हुनु भनेको अरुको दिमाग पढ्न सक्ने क्षमता हासिल गर्नु हो। यस भिडियोमा हामी तपाईलाई कसरी अरुको दिमाग पढ्न सकिन्छ भन्ने बारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। शारीरिक भाषा, अनुहारको भाव, आवाजको स्वर, माइक्रो अभिव्यक्तिहरू र मनोवैज्ञानिक सिद्धान्तहरूको माध्यमबाट कसरी अरुको मन बुझ्न सकिन्छ भन्ने कुरा हामी विश्लेषण गर्नेछौँ। यो एक कला हो जसलाई तपाईले अभ्यास र धैर्यताका साथ सिक्नुपर्छ। हामी तपाईलाई वास्तविक जीवनका उदाहरण र विज्ञानले प्रमाणित गरेको तथ्यहरू मार्फत यो कुरा सिकाउनेछौँ। यदि तपाईले यो कला सिक्नुभयो भने तपाईको जीवनमा कस्तो परिवर्तन आउला भनेर कल्पना गर्नुहोस्। यो भिडियोको अन्तिमसम्म हेर्नुहोस्, किनकि तपाईले खोजेको उत्तर बीचको भागमा पाउनुहुनेछ। शारीरिक भाषा, बडी ल्याङ्ग्वेजको महत्त्व। अरुको दिमाग पढ्नको लागि पहिलो र प्रमुख उपाय भनेको शारीरिक भाषा बुझ्नु हो। मानिसहरू प्राय हाम्रा भावनाहरू र विचारहरूको शारीरिक हावभावबाट व्यक्त गर्छौँ। हामीले बोल्ने भन्दा धेरै कुरा हाम्रो शरीरले बताइरहेको हुन्छ। शारीरिक भाषा अध्ययन गरेर हामी अरुको दिमागमा के चलिरहेको छ भन्ने कुराको अनुमान लगाउन सक्छौँ। त्यसैले अरुको दिमाग पढ्न चाहनुहुन्छ भने शारीरिक भाषा बुझ्न अत्यन्तै जरुरी छ। हात बाँधेर बस्नु। जब कोही व्यक्तिले हात बाँधेर बसिरहेका हुन्छन्, उनीहरू असुरक्षित वा बचाउमा छन् भन्ने संकेत दिन सक्छ। आँखा सम्पर्क टाढा राख्नु। आँखा सम्पर्क अर्थात् I contact नगर्नु भनेको उनीहरू केही लुकाउन खोजिरहेका छन् वा असहज महसुस गरिरहेका छन् भन्ने हो। हात हल्लाउनु। जब कोही व्यक्ति आफ्नो हात लगातार हल्लाइरहेका हुन्छन्, उनीहरू उत्साहित वा अस्थिर महसुस गरिरहेका हुन सक्छन्। टाउको हल्लाउनु। टाउको हल्लाउँदा सहमति वा असहमति व्यक्त गर्न सकिन्छ, तर निरन्तर टाउको हल्लाउनु भनेको उनीहरू लापरवाह छन् भन्ने संकेत हो। खुट्टा हल्लाउनु। खुट्टा हल्लाउँदा उनीहरू अधीर वा नर्भस छन् भन्ने संकेत दिन सक्छ। निधारमा हात राख्नु। निधारमा हात राखेर बस्नु भनेको गहिरो सोच वा चिन्ता व्यक्त गर्न सक्छ। मुस्कान। साँचो मुस्कानमा आँखाको चारैतिर साना रेखाहरू देखिन्छन्, जबकि नक्कली मुस्कानमा त्यो देखिँदैन। अनुहारका भाव। अनुहारका भाव पनि मानिसहरूको भावना बुझ्न महत्त्वपूर्ण हुन्छ। खुसी, दुःख, डर, क्रोध, आश्चर्य जस्ता भावनाहरू अनुहारमा स्पष्ट देख्न सकिन्छ। अनुहारका भावले मानिसहरूको वास्तविक भावना प्रकट गर्छन् र तिनीहरूको दिमागमा के चलिरहेको छ भन्ने जानकारी दिन्छन्। खुसी। जब कोही मुस्कुराउँछन्, उनी खुसी छन् भन्ने अनुमान लगाउन सकिन्छ, तर नक्कली मुस्कान र साँचो मुस्कान छुट्याउन जान्न जरुरी छ। नक्कली मुस्कानमा आँखाको चारैतिर भागमा साँचो मुस्कान जस्तो हर्षभाव नदेखिन सक्छ। दुःख। आँखा सङ्कुचित गरेर आँसु आउने जस्तो देखिनुले गहिरो दुःख व्यक्त गर्न सक्छ। ओठको कुनामा झुकेको देखिनुले पनि दुःख प्रकट गर्छ। डर। डरको भावना अनुहारमा देखिने स्पष्ट संकेतहरूमा खुला आँखाहरू र तानिएका ओठहरू पर्दछन्। यस्ता संकेतहरू देखिनाले मानिस डराएको संकेत दिन्छ। क्रोध। क्रोधको भावना भनेको सानो आँखाको साइज र तानिएको अनुहार हो। ओठलाई कसेर र नाक फुलाएर बोल्नु पनि क्रोधको संकेत हो। आश्चर्य, सरप्राइज। आश्चर्य प्रकट गर्न अनुहारमा खुला मुख र उचालेको भम देखिन सक्छ। अचानक आश्चर्यजनक घटना हुँदा अनुहारमा यस्ता संकेतहरू देखिन्छन्। आवाजको लय र स्वर।
आवाजको लय र स्वरले पनि मानिसको मनस्थिति प्रकट गर्दछ। अरूको भावना बुझ्न आवाजको लय र स्वरको परिवर्तनलाई ध्यान दिएर बुझ्न सकिन्छ। उत्साह। जब कोही व्यक्ति उत्साहित छन् भने उनीहरूको आवाज उच्च र तेज हुन्छ। उनीहरूको भोइस टोनमा जोस र ऊर्जा भरिएको सुनिन्छ। जब तपाईको साथीको आवाज अचानक कमजोर भयो भने उनी निराश वा दुखी हुन सक्छन्। आवाजको स्वरमा थकान र उदासी सुनिन्छ। डर। डर लाग्दा मानिसको आवाज थरथराउने र कमजोर हुन सक्छ। अचानक आवाजको स्वर बदल्नु वा काप्नुले डरको संकेत दिन्छ। क्रोध। क्रोधित व्यक्तिको आवाज गहिरो र कडा हुन्छ। उनीहरूको स्वरमा कठोरता र तनावले भरिएको सुनिन्छ। आत्मविश्वास। आत्मविश्वासपूर्ण व्यक्तिको आवाज स्थिर, स्पष्ट र ठोस हुन्छ। उनीहरूको आवाजमा कुनै डर वा हिचकिचाहट देखिँदैन। ध्यानपूर्वक सुन्ने कला। अरूको दिमाग पढ्नको लागि राम्रो सुन्ने कला पनि अत्यन्तै जरुरी छ। सक्रिय सुन्ने एक्टिभ लिसनिङ भनेको कुनै पनि व्यक्तिको कुरालाई ध्यानपूर्वक सुन्ने र प्रतिक्रिया जनाउने प्रक्रिया हो। यो कला मानिसहरूको वास्तविक भावना र सोचाइ बुझ्न महत्त्वपूर्ण भूमिका खेल्छ। प्रतिध्वनि। जब तपाईँ कसैको कुरालाई ध्यानपूर्वक सुन्नुहुन्छ र उनीहरूले भनेको कुरालाई आफ्नै शब्दमा पुनः व्यक्त गर्नुहुन्छ, तिनीहरूले आफूलाई बुझेको महसुस गर्छन्। जस्तै, तिमीले भन्न चाहेको कुरा यो हो, होइन भनेर सोध्न सकिन्छ। यसले उनीहरूलाई अझ खुलस्त बोल्न प्रेरित गर्दछ। पुष्टि। कुनै कुरा अस्पष्ट भएको बेला स्पष्ट गर्न सोध्नुहोस्, तिमीले यो भन्न खोजेको हो? यसले तपाईँको ध्यान र चासो प्रकट गर्दछ। साक्षात्कार। कसैले लामो कुरा गरेपछि त्यसको सारांश प्रस्तुत गरेर सुन्नुहोस्। तिमीले भनेको कुराको मुख्य बुँदा यिनी हुन्, होइन? यसले उनीहरूलाई तपाईँले पुरा कुरा सुनेको र बुझेको प्रमाणित गर्दछ। शारीरिक प्रतिक्रिया। एक्टिभ लिसनिङमा शारीरिक प्रतिक्रिया पनि महत्त्वपूर्ण हुन्छ। टाउको हल्लाउनु, आँखा सम्पर्क राख्नु र सङ्केतमूलक अनुहारका भाव प्रयोग गर्नुले तपाईँको सोच प्रकट गर्दछ। सहानुभूति। उनीहरूको स्थितिमा आफूलाई राखेर सोच्नुहोस् र प्रतिक्रियामा सहानुभूति प्रकट गर्नुहोस्। म बुझ्न सक्छु कि यो तिमीलाई कतिको गाह्रो हुन सक्छ। मनोवैज्ञानिक सिद्धान्तहरूको प्रयोग। कुनै व्यक्तिको सोचाइ बुझ्न मनोवैज्ञानिक सिद्धान्तहरूको पनि प्रयोग गर्न सकिन्छ। फ्रोइडको मनोविश्लेषण, एडलरको व्यक्तित्व सिद्धान्त जस्ता सिद्धान्तहरूले मानिसको भावना र विचारहरूको गहिरो विश्लेषण गर्न मद्दत पुर्याउँछ। यी सिद्धान्तहरूले मानिसको मनोविज्ञान र तिनका विभिन्न तहहरूलाई बुझ्न सहयोग पुर्याउँछन्, जसले गर्दा अरूको दिमाग पढ्न सजिलो हुन्छ। कुनै व्यक्तिले कुनै कारणवश डर वा दुःखलाई दमन गरेको छ भने त्यो भावना उनीहरूको व्यवहारमा प्रकट हुन सक्छ। यदि कुनै व्यक्तिले बाल्यकालमा अभिभावकबाट डराएका थिए भने उनीहरूले त्यो डरलाई अवचेतनमा दबाएको हुन सक्छ। यसले गर्दा तिनीहरू वयस्क हुँदा सानो कुरामा पनि डराउने वा असुरक्षित महसुस गर्ने प्रवृत्ति देखाउन सक्छन्। यदि कुनै व्यक्तिले दुःखलाई दमन गरेको छ भने त्यो व्यक्तिले सधैँ उदासी वा निराशा प्रकट गर्न सक्छ, जसले तिनीहरूको सामाजिक सम्बन्ध र व्यक्तिगत जीवनमा असर पुर्याउन सक्छ। कुनै व्यक्तिले आफ्नो कमजोर पक्षलाई सुधार्न धेरै मेहनत गरिरहेको छ भने त्यो व्यक्तिको आत्मसम्मान बढाउन खोजिरहेको हुन सक्छ। कुनै व्यक्तिले बाल्यकालमा आफूलाई कमजोर महसुस गरेका छन् भने तिनीहरूले वयस्क हुँदा धेरै सफल र सक्षम देखिने प्रयास गर्न सक्छन्। यसले तिनीहरूको करियरमा ठूलो प्रभाव पार्न सक्छ। यदि कुनै व्यक्तिको आर्थिक स्थिति सुधार भएपछि उनी आत्मसाक्षात्कारको खोजीमा लाग्न सक्छन्। यदि कुनै व्यक्तिले आफ्नो जीवनको आधारभूत आवश्यकताहरू पूरा गरेका छन् भने उनीहरू आत्मविकास र व्यक्तिगत वृद्धितर्फ लाग्न सक्छन्। यो सिद्धान्तले व्यक्तिको प्राथमिकताहरू र तिनीहरूको व्यवहारलाई बुझ्न मद्दत पुर्याउँछ। माइक्रो अभिव्यक्तिहरू। माइक्रो अभिव्यक्तिहरू भनेको छोटो समयको लागि देखा पर्ने साना अनुहारका भावहरू हुन्। यी भावनाहरू एक सेकेन्डभन्दा पनि कम समयमा देखा पर्छन्, तर यिनीहरूले मानिसको वास्तविक भावना प्रकट गर्छन्। माइक्रो अभिव्यक्तिहरू बुझ्न सकियो भने अरूको दिमागमा के चलिरहेको छ भन्ने कुराको गहिरो बुझाइ प्राप्त गर्न सकिन्छ। नर्भस वा असुरक्षित महसुस गर्नु।
कोही व्यक्तिले तुरुन्तै आफ्नो मुख कमाउनु अघि मुस्कुराउँछन् भने त्यसले उनी नर्भस वा असुरक्षित महसुस गरिरहेका छन् भन्ने संकेत दिन सक्छ। यो एक प्रकारको नक्कली मुस्कान हो जसले उनीहरूको वास्तविक भावनालाई लुकाउन खोजिरहेको संकेत दिन्छ। डर। यदि कोही व्यक्तिले अचानक आँखाहरू फटाफट झिम्क्याउँछन् वा आँखाहरू चौडा पार्छन् भने त्यो डराएको संकेत हुन सक्छ। यो एक सेकेन्डभन्दा पनि कम समयमा देखा पर्ने अनुहारको भाव हो जसले मानिसको तत्कालीन भावना प्रकट गर्दछ। क्रोध। क्रोधको माइक्रो अभिव्यक्ति हेर्न सकिन्छ जब कोहीको ओठ कसेको हुन्छ र आँखा तन्किएको देखिन्छ। यो अनुहारको भाव एक सेकेन्डमा पनि प्रकट हुन्छ र तुरुन्तै हराउँछ। आश्चर्य। आश्चर्य प्रकट हुँदा कोहीको आँखा चौडा हुन्छ र मुख खुल्छ। यो भाव तुरुन्तै प्रकट हुन्छ र एक सेकेन्डभन्दा कम समयमा हराउँछ। यसले अचानक आश्चर्यजनक घटनाप्रतिको प्रतिक्रिया देखाउँछ। उदासी। उदासीको माइक्रो अभिव्यक्ति आँखाको छेउमा हल्का चिमोट र ओठको कुनामा तल झुकाएर देख्न सकिन्छ। यो भाव एक सेकेन्डभन्दा कम समयमा देखा पर्छ र हराउँछ। घृणा। घृणाको माइक्रो अभिव्यक्ति कोहीको नाक चिमोटेर वा माथि उठाएर देख्न सकिन्छ। यो भाव पनि एक सेकेन्डभन्दा कम समयमा देखा पर्छ र तुरुन्तै हराउँछ। घमण्ड। घमण्डको भाव एकातर्फको मुस्कानबाट प्रकट हुन्छ। यो भाव पनि छिटो देखिन्छ र तुरुन्तै हराउँछ। खुसी। साँचो खुसीको माइक्रो अभिव्यक्ति आँखा चम्काएर र अनुहारमा प्रकट हुने मुस्कान हो जुन छोटो समयको लागि देखिन्छ तर गहिरो खुसी प्रकट गर्छ। अचम्म। अचम्मको माइक्रो अभिव्यक्ति आँखा चौडा पारेर र मुख खोल्ने गरिन्छ। यो भाव तुरुन्तै प्रकट हुन्छ र हराउँछ। व्यवहारको नमुना। मानिसहरूको व्यवहारको नमुना पनि अध्ययन गर्न सकिन्छ। कसैले एकै प्रकारको परिस्थितिमा बारम्बार उस्तै प्रतिक्रिया जनाउँछन् भने त्यसले उनीहरूको सोचाइको नमुना देखाउँछ। यो विश्लेषणले मानिसहरूको मनोवृत्ति र सोचाइको प्रवृत्ति बुझ्न मद्दत पुर्याउँछ। व्यवहारको नमुना विश्लेषण गर्दा विभिन्न परिस्थितिमा व्यक्तिहरूले कसरी प्रतिक्रिया जनाउँछन् भन्ने कुरा ध्यान दिनु जरुरी छ। तनावमा चुपचाप बस्नु। यदि कोही व्यक्ति तनावमा परेको बेला सधैँ चुपचाप बस्छन् भने उनीहरू तनावमा छन् भन्ने बुझ्न सकिन्छ। यस्तो व्यवहारले उनीहरूको सोचाइको नमुना देखाउँछ कि उनीहरू तनावमा हुँदा एक्लै बस्न चाहन्छन्। रिस उठ्दा चिच्याउनु। यदि कोही व्यक्ति रिस उठ्दा सधैँ चिच्याउँछन् भने यो उनीहरूको क्रोधको प्रतिक्रिया हो। यसले उनीहरू आफ्नो क्रोधलाई व्यक्त गर्न चिच्याउने व्यवहारलाई रोज्छन् भन्ने संकेत दिन्छ। खुसी हुँदा धेरै बोल्नु। जब कोही खुसी हुन्छन् र धेरै बोल्न थाल्छन् भने यसले उनीहरूको खुसीको भाव व्यक्त गर्न बोल्ने व्यवहारलाई प्रयोग गर्छन् भन्ने देखाउँछ। यो नमुनाले उनीहरूको खुसी व्यक्त गर्ने तरिका प्रकट गर्दछ। निराश हुँदा एक्लै बस्नु। कोही व्यक्ति निराश हुँदा सधैँ एक्लै बस्न रुचाउँछन् भने उनीहरू सायद आफ्नो निराशालाई एक्लै महसुस गर्न चाहन्छन्। यो व्यवहारले उनीहरूको सोचाइको नमुना देखाउँछ कि उनीहरू निराश हुँदा सामाजिक सम्पर्कबाट टाढा रहन चाहन्छन्। अनिश्चिततामा निर्णय नगर्नु। यदि कोही व्यक्ति अनिश्चित अवस्थामा सधैँ निर्णय नगरिकन बस्छन् भने उनीहरू सायद अनिश्चितता सामना गर्न सक्दैनन् भन्ने संकेत हो। यस्तो व्यवहारले उनीहरूको अनिश्चितताप्रतिको सोचाइको नमुना प्रकट गर्दछ। दबावमा प्रतिक्रिया दिनु। यदि कोही व्यक्ति दबावमा छिटो निर्णय लिन्छन् भने यसले उनीहरूको सोचाइको नमुना देखाउँछ कि उनीहरू दबावलाई सामना गर्न सक्दछन् र तत्काल समाधान निकाल्न सक्षम छन्। सङ्कटमा शान्त रहनु। कोही व्यक्ति सङ्कटको समयमा शान्त रहन्छन् भने यसले उनीहरूको सोचाइको नमुना देखाउँछ कि उनीहरू सङ्कटलाई शान्त रूपमा सामना गर्न सक्दछन्। चुनौतीमा उत्साहित हुनु। यदि कोही व्यक्ति चुनौतीको सामना गर्दा उत्साहित देखिन्छन् भने यसले उनीहरूको सोचाइको नमुना देखाउँछ कि उनीहरू चुनौतीलाई अवसरको रूपमा लिन्छन्। समस्या आउँदा भाग्नु। कोही व्यक्ति समस्या आउँदा सधैँ भाग्छन् भने यसले उनीहरूको सोचाइको नमुना देखाउँछ कि उनीहरू समस्यालाई टाढैबाट समाधान गर्न चाहन्छन्। असहमति हुँदा सहमत हुनु। यदि कोही व्यक्ति असहमति हुँदा सधैँ सहमति जनाउँछन् भने यो उनीहरूको सोचाइको नमुना देखाउँछ कि उनीहरू विवादबाट बच्न सहमति जनाउँछन्। दृष्टिकोण बुझ्नु। अरुको दिमाग पढ्नको अरुको दृष्टिकोण बुझ्नु पनि आवश्यक छ।
अरुको दृष्टिकोण बुझ्नु भनेको अरुको ठाउँमा आफूलाई राखेर सोच्नु हो। यसले तपाईलाई अरुको अनुभव, भावना र सोचाइ बुझ्न मद्दत गर्छ। जब तपाईँ अरुको दृष्टिकोणबाट कुनै स्थिति हेर्नुहुन्छ, तब तपाईले उनीहरूको विचार र भावना बुझ्न सक्नुहुन्छ। यदि तपाईको साथी परीक्षापछि उदास देखिन्छन् भने उसलाई सोध्नुहोस् कि परीक्षा कस्तो भयो। यसबाट तपाईले उनीहरूको भावना बुझ्न सक्नुहुन्छ। उनीहरूको दृष्टिकोणबाट हेर्दा तपाईले उनीहरूको सङ्घर्ष र निराशा बुझ्न सक्नुहुन्छ। सहानुभूतिको विकास। सहानुभूति भनेको अरुको भावना बुझ्ने र अनुभूति गर्ने क्षमता हो। जब तपाईँ कसैको स्थानमा आफूलाई राखेर सोच्नुहुन्छ, तब तपाईले उनीहरूको भावना महसुस गर्न सक्नुहुन्छ। सहानुभूतिको विकास गर्न सकियो भने अरुको दिमाग बुझ्न सजिलो हुन्छ। जब तपाईको साथीको मन दुखेको हुन्छ, भावुक भएर बोल्नुहोस् र साथीको कुरा ध्यानपूर्वक सुन्नुहोस्। साथीले के अनुभव गरिरहेको छ भन्ने कुरा बुझ्न प्रयास गर्नुहोस्। तिमीलाई कत्तिको गाह्रो भएको होला, म बुझ्न सक्छु भनेर भन्न सक्नुहुन्छ। यसरी बोल्दा उनीहरूले आफूलाई बुझेको महसुस गर्छन् र आफ्ना भावना प्रकट गर्न खुला हुन्छन्। सहानुभूतिको विकासले तपाईलाई अरूको भावना र मनस्थिति गहिरो रूपमा बुझ्न मद्दत गर्दछ। अरूको दृष्टिकोणबाट हेर्दा र उनीहरूको भावना अनुभव गर्दा तपाईले उनीहरूको दिमागमा के चलिरहेको छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यसले तपाईलाई सामाजिक सम्बन्ध सुधार गर्न र अरूको भावना बुझ्न सक्षम बनाउँछ। निष्कर्ष। अरुको दिमाग पढ्ने सजिलो काम होइन, तर शारीरिक भाषा, अनुहारका भाव, आवाजको स्वर, सक्रिय सुन्ने, मनोवैज्ञानिक सिद्धान्त, माइक्रो अभिव्यक्तिहरू, व्यवहारको नमुना, अरुको दृष्टिकोण बुझ्ने र सहानुभूतिको माध्यमबाट यसलाई सम्भव बनाउन सकिन्छ। यी तरिकाहरू प्रयोग गरेर तपाईँ अरुको भावना र विचारहरू बुझ्न सक्नुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ अरुको दिमाग पढ्न? तपाईको विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। धन्यवाद।